दर्शकहरू, आज हामी सुनसरी जिल्लाको यो दक्षिणतर्फ रहेको हरिनगरा गाउँपालिकाको परिसरमा आइपुगेका छौँ। हरिनगरा गाउँपालिका एउटा ऐतिहासिक नगर पनि हो, सुनसरी जिल्लाको ऐतिहासिक नगर हो। यसको पृष्ठभूमि अलिक अरू गाउँपालिकाको भन्दा अलिक फरक छ। यस गाउँपालिकाले आफ्ना वडाहरूमा विकासका गतिविधिलाई कृषिको क्रान्ति र यहाँ बसोबास गर्ने दैनिक परिश्रम गरेर खाने व्यक्तिहरूको लागि अर्थात् जनताहरूको लागि, गाउँवासीहरूको लागि के गरिरहेको छ त्यो विषयवस्तुमा केन्द्रित रहेर आज हामी माउन्टेन टेलिभिजनको यो सन्दर्भ कार्यक्रममा यस हरिनगरा गाउँपालिकाका अध्यक्ष गफार अन्सारी ज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, यस टेलिभिजनमा यस गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अहिले यो गाउँपालिकाले विकासका कुरा गर्ने हो भने गत वर्ष विनियोजित भएका रकमहरूको बारेमा कसरी त्यसलाई अहिलेसम्म काम गरिरहेको छ, कति प्रतिशत काम भयो, अझै छुट्याइएको विनियोजित रकमहरू खर्च हुन बाँकी कति छ?
हाम्रो हरिनगर गाउँपालिकाले गत वर्ष हामीले 50 करोडको बजेट विनियोजन गरेका थियौँ। जसमध्ये हामीले यो विश्व एउटा महामारी कोरोनाको समस्या एउटा नेपाल मात्रै होइन, एउटा हरिनगर गाउँपालिका मात्रै होइन, विश्वमा यो प्रभाव परेको छ। जसमध्ये हामीले कोरोना भाइरसको प्रकोपभन्दा पहिले हाम्रो हरिनगर गाउँपालिकाले लगभग 55% विकासका गतिविधि र त्यसमा गर्नुपर्ने काम 55% हामीले गरिसकेका थियौँ र त्यसपछि हामीले विकासका कामहरू गर्न पाएको छैन र हाम्रा यो कोरोनाको कारणले यहाँ धेरै समस्याहरू हाम्रो उसमा खेप्नुपर्ने अवस्था आयो र लकडाउनको अवस्थामा विकासका कामहरू, निर्माणका कामहरू जुन हरिनगर गाउँपालिकाले ठुला परियोजनाहरू सुरुवात गरिएका छन्। हरिनगर गाउँपालिकाले हामीले चुनाव जितेर आइसकेपछि यहाँ 7वटा बाटो एकैपल्ट हामीले रिङ रोड, हरिनगर गाउँपालिकाको रिङ रोडको रूपमा हामी यसलाई लिएर 7वटा परियोजना अगाडि बढाएका थिएँ। ठुला परियोजना हरिनगर गाउँपालिका अन्तर्गत वडा कार्यालयहरूको छुट्टै सानो सानो कामहरू उहाँहरूले गरिराख्नु भएको छ प्रत्येक साल। र यो 7वटामा लगभग हामीले 42 किलोमिटर पिचको बाटो रहेछन् र त्यसमा हामीले करिब करिब 20 किलोमिटर पिच सम्पन्न गरिसकेका छौँ र 22 किलोमिटर पिच हाम्रो अहिले बाँकी छन्। र त्यसमा त्यो बाटोहरूमा हामीले गत वर्ष ठुलो बाढीको कारणले त्यहाँ बाटोहरूमा अवरोध भयो र खास गरेर हरिनगर गाउँपालिकामा दुईटा नदीको बहाव छ। सुनसरी नदीको जब पानी माथिबाट आउँछन्, हरेक घर घर पानी पुग्छन्। त्यो बाढीको पानीबाट गत वर्ष करिब करिब हरिनगर गाउँपालिकाले विकासका निर्माणमा 5 करोडभन्दा बढी क्षति बेहोर्नु पर्यो। त्यो मध्यनजर राखेर हामीले त्यो सबै बाटोहरूमा हामीले बक्स कलभर्ट यसपालि निर्माण गर्ने भन्ने सोचको साथ हामीले त्यो 7वटा बाटोमा 5वटा बाटोमा लगभग 9वटा स्ल्याब कलभर्ट जो 4 करोडको टेन्डर हाम्रो निक्लेको थियो, त्यो करिब करिब 35% बिलोमा हाम्रो त्यो पुलहरू अहिले सुरुवात छन् र यो पुलहरू कलभर्ट, स्ल्याब कलभर्टहरू यो अहिले हामीले 9वटामा 4वटा माथिसम्म पुगिसकेका छन् र अहिले 5वटाको लकडाउनले गर्दाखेरि र लकडाउनको साथसाथ अहिले दिनहुँ वर्षा भइराखेको छ। यहाँ हामी धेरै चिन्तित छौँ। यस्तो महँगो महँगो बाटोहरू बनाएर हामीले अहिलेसम्म त्यो बाटोमा पुलको व्यवस्था गर्न सकेका छैनौँ। त्यसमा गाउँपालिका चिन्तित छन् र यहाँका जनताहरूलाई म के भन्न चाहन्छु कि कुनै पनि कसर हरिनगर गाउँपालिकाले यो पुलहरू, यो बाटोहरूमा बाँकी राखेको छैन। विश्वले एउटा समस्या नै महामारी समस्याले गर्दाखेरि यो हामीले 3-4 महिना जुन विकासका निर्माण कामहरू अगाडि बढाउनु पर्ने थियो त्यो हामीले गर्न सकेन। त्यसको धेरै मर्का हरिनगर गाउँपालिकालाई परेको छ। त्यो मर्कालाई यहाँका जनताले बुझिदिनु पर्ने हुन्छ। म जनताहरूसँग आग्रह पनि गर्छु।
अध्यक्षजीले भने जस्तै अहिले जुन विकासका कामहरू कोरोना भाइरसको कारणले गर्दा केही रोकिए होइन, केही बाँकी होला, तर यो आगामी वर्षमा अब जुन केही दिन पछाडि तपाईँको परिषद पनि चलिरहेको छ, त्यो परिषदमा तपाईँले फेरि विनियोजित बजेट गर्नुहोला। तर अब कृषिको कुरा गर्ने हो भने यो अब कृषि पकेट जोन पनि हो। यहाँ उत्पादन भएका वस्तुहरू चाहिँ विराटनगर लगायत नेपालको काठमाडौँसम्म पुग्ने गर्दछ। यो कृषि जोन एरियालाई यहाँका कृषकहरूलाई अनुदान स्वरूप गरिएको जुन विनियोजित रकम उनीहरूले त्यसलाई फाइदाजनक लिन सके या सकेन, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा हामीले गाउँपालिकाबाट धेरैचोटि हामीले यो कृषि, खास गरेर तपाईँको कृषिमा भन्दा पनि यो हाम्रो हरिनगर गाउँपालिका तरकारीको लागि एकदम उपयोग ठाउँ हो र यहाँबाट उत्पादन भएका तरकारीहरू नेपालका हरेक बजारमा यहाँबाट जान्छन् र त्यसको यसपालि यहाँका जनता, यहाँका किसानहरूले तरकारी उब्जाउ गरेर धेरै मर्का यसपालि खेप्नु पर्यो। लकडाउनको कारणले तरकारीहरू बजारसम्म पुर्याउन सकेन र सबै तरकारीहरू यसपालि तपाईँको यहाँ किसानहरूको घरैमा या उत्पादन भएको ठाउँमा नै सबै कोहेर गयो। र अहिले हाल गाउँपालिकाले कृषिमा लगानी जुन किसिमको गर्नुपर्ने त्यसमा हामी त्यति त गर्न सकेको छैन र यो चोटि हामीले यहाँका किसानको लागि कृषिमा केही बोरिङहरू, जुन किसानको लागि बोरिङ हुन्छ, स्टेट बोरिङ अथवा हाते बोरिङ, त्यो बोरिङहरू र पकेटमा तरकारीको बिउहरू, धानको बिउहरू अथवा केही किसानहरूलाई हामीले उनीहरूलाई पुरस्कारको रूपमा राम्रो किसानहरूलाई हामीले यसपालि यो बजेटमा समावेश गर्न गइराखेको छु।
जस्तै अब यो कोरोनाको कारणले गर्दा उत्पादन भएका वस्तुहरू जस्तै टमाटर भयो, दैनिक उपयोग गर्ने कृषि तरकारी जो धेरै खेर गए, अब यो गाउँपालिकाले त्यसको आँकडा कति होला, कति नोक्सान भयो होला यो कोरोनाको कारणले गर्दा उत्पादन भएका कृषकहरूको?
लगभग अब हेर्नुहोस् तपाईँ, हरिनगर गाउँपालिका तपाईँको गौतमपुर तरकारीको खेती हुनुपर्ने ठाउँ हो। यहाँ 7वटा वार्डमध्ये एउटा वार्ड, यो 6 र 7, 6 र 7मा मात्रै तरकारीको खेती न्यून हुन्छ। बाँकी 5वटा वार्डमा यहाँ तरकारीको खेती प्रशस्त हुन्छ र मलाई लाग्छ लगभग लगभग हरिनगर गाउँपालिकाको किसानहरूले करोडौँभन्दा माथि पुग्न सक्छ यहाँको क्षति, जुन यसपालि यहाँका किसानहरूले तरकारीमा गुमाउनु पर्यो।
जस्तै यसपालि त कोरोनाको कारणले गर्दा धेरै क्षति त भयो, अब आगामी परिषदले कस्तो मोडालिटीको बजेट बढी प्राथमिकता केमा दिनको लागि तपाईँहरू ल्याउनुहुन्छ?
होइन, हामीले यसपालि अब किसानहरूको लागि कृषिमा बढी हामी उसमा छौँ, स्वास्थ्यमा हामी छौँ, शिक्षामा यसपालि हाम्रो तिनवटामा बढी फोकस छ बजेटको। यसपालि हामीले किसानको लागि, कृषिको लागि र शिक्षाको लागि र स्वास्थ्यको लागि, किनभनेदेखि हरिनगर गाउँपालिकाले जुन किसिमको पहिले हामीले यहाँ एउटा वार्डबाट अर्को वार्ड जानको लागि गाह्रो थियो, त्यो बाटोको धेरै समस्या थियो। त्यो बाटोहरू हामीले 3 वर्षमा धेरै बनेर कम्प्लिट पोजिसनमा ल्याइसकेको छु र थोर यसपालि हामी त्यसलाई पूर्णता रूपमा सबै समाप्त गरेर हामीले अब पहिले बाटोलाई एक नम्बरमा प्राथमिकता दिएको थिएँ। अब हामीले कृषि र स्वास्थ्य र शिक्षामा हामी यसपालि हामी बढी बजेटलाई फोकस गर्न गइराखेको छु।
दर्शकहरू, अब यो हरिनगरा गाउँपालिकाले निर्वाचित भइसकेर आइसकेको 3 वर्ष इन्फ्रास्ट्रक्चरमा बढी जोड दिनुभएको छ। विशेष गरी एउटा टोलबाट अर्को टोल, एउटा वडाबाट अर्को वडा, त्यस पछाडि रिङ रोडको परिकल्पना यस गाउँपालिकाले गरेको छ। त्यो एउटा फेज सकिसकेपछि अब विशेष गरी स्वास्थ्य शिक्षामा बढी जोड दिनुपर्छ, कृषि पकेट क्षेत्रलाई बढी जोड दिनुपर्छ भनेर यस गाउँपालिका अध्यक्ष लागिरहनु भएको छ र आगामी परिषदले पनि त्यसलाई बढी जोड दिने प्रबल सम्भावना रहेको छ। दर्शकहरू, अब यो कोरोनाको कुरा पनि गरौँ। यो कोरोनाको कारणले प्रदेश 1 त सबै 14वटा जिल्लामा पुगिसकेको छ। त्यस कारणले गर्दा पनि समस्या त छ। यो कोरोना महामारीबाट यो गाउँपालिकामा कति क्षति भयो, अर्थात् मानवीय क्षति भनौँ या भौतिक क्षति भनौँ, या यहाँहरूको मानिसहरू जो आउँछन् विदेशबाट आए या भारतबाट या अन्यत्रबाट आएका मानिसहरूलाई क्वारेन्टाइनको व्यवस्था कसरी गरिराख्नु भएको छ, यसको व्यवस्थापन कस्तो छ?
सबभन्दा पहिले म के भन्न जानकारी गराउन चाहन्छु भनेदेखि कि हरिनगर गाउँपालिका भारतसँग 8 किलोमिटर जोडिएको छ र भारतको दुईटा सहर यो हरिनगर गाउँपालिकाको नजिकमा पर्छन् र हामीले यहाँ जब कोरोना भाइरसको रोगको प्रकोप हामी कहाँ जब आयो, नेपालमा आयो, विश्वमा लाग्दा लाग्दैमा हाम्रो नेपालमा आइसकेपछि हरिनगर गाउँपालिकाले सुनसरीमा सबभन्दा पहिले क्वारेन्टाइनको व्यवस्था हरिनगर गाउँपालिकाले 1 नम्बरमा गर्यो र यहाँ अहिलेसम्म हामीले लगभग 500 व्यक्तिलाई कोरोनाको टेस्ट गराएर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूलाई अहिलेसम्म हामीले व्यवस्थापन गरेर, जबकि सुनसरीमा तपाईँको 12वटा स्थानीय निकाय छन् र 12वटा स्थानीय निकायको सबै हामीले 11 गते लकडाउन लागिसकेपछि हामीले 17 गते नै क्वारेन्टाइन यहाँ व्यवस्था गरेको छौँ र 17 गते त्यतिखेर सुनसरीमा कुनै गाउँपालिका नगरपालिकाले क्वारेन्टाइनको व्यवस्था गरेको थिएन र त्यहाँ 17 गतेदेखि आउने मान्छेहरू इनर्वा नगरपालिकाको होस् या बोखरा नरसिंह गाउँपालिकाको होस् या कोशी गाउँपालिकाको होस् या बर्जुको होस् या दुबी नगरपालिकाको होस् या इटहरी नगरपालिकाको होस् या देवाञ्जन गाउँपालिकाको होस् या गढी गाउँपालिकाको होस्, सबै गाउँपालिका नगरपालिकाका जनताहरूले जुन त्यतिखेर कसैसँग यो के भन्छ ऊ थिएन, क्वारेन्टाइन थिएन, त्यतिखेर हामीले व्यवस्थापन गरेर सबै गाउँपालिकाका नेपाली जनता या अथवा भारतीय मूलका जनताहरू जुन यहाँ नेपालमा बसेर काम गर्दै थियो उहाँहरूलाई हरिनगर गाउँपालिकाको क्वारेन्टाइनले उहाँहरूलाई सेवा र सुविधा दिएको छ र आजसम्म हामीले सेवा सुविधा दिइराखेको छु। अहिले पनि हामीसँग 25 जना, आजको दिनमा पनि 25 जना हामीसँग छ र अहिलेसम्म हाम्रो हरिनगर गाउँपालिकाले लगभग यहाँ 6500, 8000 घरधुरी छन् यहाँ, जसमध्ये हामीले 6500 घरधुरीलाई राहत पनि हरिनगर गाउँपालिकाले व्यवस्थापन गरिएको छ। जसमा तपाईहरूलाई जानकारी गराउँ कि 15 किलो चावल, 1 केजी तेल, 2टा चौचौ, 1 केजी निमक हामीले यहाँका जनताहरूलाई राहत उपलब्ध गराएको छौँ। र अहिलेसम्म प्रदेश सरकारले हामीलाई 5 लाख रुपियाँ यो कोरोना भाइरसको नामबाट क्वारेन्टाइन चलाउनको लागि हामीले उपलब्ध गराएको छ र अहिलेसम्म हाम्रो हरिनगर गाउँपालिकाको क्वारेन्टाइनमा करिब करिब 50-55 लाख रुपियाँ हाम्रो गाउँपालिकाले खर्च गरिसकेको छ। राहतमा पनि हामीले लगभग 40-42 लाख रुपियाँ हामीले खर्च गरेका छौँ। करोडभन्दा माथि हामी पुगिसकेका छौँ यो कोरोना भाइरसको कारणले। र यो क्षति भनेको यहीँकै जनता, यहीँकै विकासका जुन हामीले विकास गर्नुपर्ने पैसा थियो त्यो पैसाबाट हामीले आज क्वारेन्टाइन व्यवस्थापन गरेको छौँ र केही राहतको हामीले हाम्रो जनप्रतिनिधिहरू एक महिनाको आफ्नो प्राथमिक भत्ता र सेवा सुविधा र हाम्रा हरिनगर गाउँपालिकाका यहाँका कर्मचारी साथीहरूले उहाँहरूको सबै एक एक महिनाको तलब भत्ता र विभिन्न शीर्षकमा हाम्रो जुन पैसाहरू थियो त्यो पैसाहरूलाई काटेर हामीले यहाँ राहत र क्वारेन्टाइनको व्यवस्था आजसम्म हामी गरिरहेका छौँ। र प्रदेश सरकार र सङ्घीय सरकारसँग आग्रह बारम्बार हामी गरेँ र अहिले हामीले स्वास्थ्यकर्मीहरूको जोखिममा हुन्छन् र त्यहाँ जोखिमको अवस्थामा स्वास्थ्यकर्मीहरूलाई पनि हामीले विभिन्न सामग्रीहरू जो उहाँहरूलाई कुनै किसिमको क्षति नहोस् त्यस्तो किसिमको स्वास्थ्यकर्मीलाई हामीले सम्पूर्ण स्वास्थ्यकर्मी हाम्रा यहाँ 6वटा स्वास्थ्यकर्मी शाखाहरू छन्, यहाँ हेल्थ पोस्टहरू छन्, त्यहाँका इन्चार्जहरू लगभग हामी कहाँ 45 जना कर्मचारी छन् स्वास्थ्यकर्मीका। उहाँहरूको सबैको हामीले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर अहिले हाल हामीले किट र स्वाब टेस्ट गर्ने त्यो भिटिएम के हुन्छ त्यो पनि हामीले आफै गाउँपालिकाले खरिद गरेर आफै उहाँहरूको स्वाब परीक्षण गराएर हामी अहिले कोशीमा र धरानमा पठाएर उहाँहरूको रिपोर्ट आएपछि उहाँहरूलाई घर पठाउने, उहाँहरूको घरबाट ल्याउने, बोर्डरबाट ल्याउने र कम्प्लिट भइसकेपछि उहाँहरूलाई घर परिवारमा अबको दिनमा कसरी बस्ने त्यहाँसम्म हामीले उहाँहरूलाई व्यवस्थापन गरेर हामी पुर्याएको छौँ।
दर्शकहरू, हरिनगरा गाउँपालिकाले विशेष गरी कोरोना भाइरस विरुद्धको लडाइँ लड्नको लागि यहाँका जनप्रतिनिधि लगायत कर्मचारीहरूले पाउने सेवा सुविधालाई कटौती गरेर पनि यहाँका जनताहरूलाई, यस गाउँपालिकाका जनताहरूलाई कोरोनाबाट बच्नको लागि राहत वितरण गर्नुभएको छ। त्यति मात्रै होइन, यस गाउँपालिकाका सम्पूर्ण दैनिक ज्यालाधरी गर्ने, त्यस पछाडि श्रम गर्ने जो चाहिँ राहत पाएका छैनन् तिनीहरूलाई पनि प्रति व्यक्ति केही सामान 15 केजीका दर लगायत अरू सामानहरू पनि उहाँले उपलब्ध गराउनु भएको देखिन्छ। दर्शकहरू, यस हरिनगरा गाउँपालिकाले गत वर्षको विनियोजित रकम, विभिन्न शीर्षकमा छुट्याइएको विनियोजित रकम यो आर्थिक वर्षको अन्तसम्म कति प्रतिशत खर्च गर्यो या कोरोनाको कारणले गर्दा कति बाँकी छ, त्यसले कति असर पर्यो, त्यो विषयवस्तुसँग केन्द्रित रहेर आज हामी सुनसरी जिल्लाको दक्षिणतर्फ रहेको यस हरिनगरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर कार्कीसँग यही विषयसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, माउन्टेन टेलिभिजनमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अहिले तपाईँ यो जुन गत वर्षको विनियोजित जुन बजेट छ त्यो बजेट कति प्रतिशत खर्च भयो, कति बाँकी छ या तपाईँहरूले सम्पन्न गर्नुभएको छ, कोरोनाले कति असर गर्यो होला?
खास गरी हामीले गत आर्थिक वर्षमा जुन यो चालु आर्थिक वर्षका लागि हामीले विनियोजन गरेका थियौँ गाउँसभाबाट, त्यो मध्ये हालसम्मको हाम्रो अप टु डेट स्ट्याटस हामी करिब 58% को हाराहारीमा हाम्रो बजेट खर्च अथवा प्रगति रहेको छ। र हामीले जुन जुन शीर्षकबाट सङ्घीय सरकार या प्रदेश सरकारबाट हामीलाई स्रोत प्राप्त हुन्छ भन्ने हामीलाई प्राप्त सिलिङका आधारमा हामीले बजेट निर्माण गरेका थियौँ। र अब यो कोरोना सङ्कटका कारण सङ्घीय सरकारको पनि राजस्व नउठेको र प्रदेश सरकारको पनि राजस्वमा सङ्कुचन आएको र हाम्रै पनि राजस्वमा सङ्कुचन आएको स्थिति समेतलाई मध्यनजर गरी सङ्घीय सरकारबाट आउने राजस्व बाँडफाँड बापतको ठुलो हिस्सा रकम प्राप्त नभइसकेको अवस्था छ। त्यसै गरी प्रदेश सरकारको तर्फबाट आउने राजस्व बाँडफाँडको रकम समेत हामीलाई प्राप्त सिलिङ बमोजिम नआएको र हाम्रै पनि लक्ष्य अनुसार राजस्व नउठेको कारण केही योजनाहरू प्रभावित हुने अवस्था सिर्जना भएको छ। र खास गरी विनियोजित बजेटमा पनि हामीले जतिखेर कोरोना सङ्कटका कारण लकडाउनको स्थिति रहेको थियो त्यो समयमा राहत वितरण गर्न चालु आर्थिक वर्षका विभिन्न कार्यक्रमहरू कटौती गरेर हामीले कोरोना कोषमा त्यो रकमलाई सारेर त्यही रकमबाट हामीले राहत वितरण गरेका छौँ।
र यस कारणले गर्दा हाम्रो लक्ष्य भेटाउन यो वर्ष मुस्किल रहेको अवस्था छ।
जस्तै बेरोजूको कुरा गर्ने भने गत वर्ष यहाँ बेरोजू कस्तो थियो, त्यसलाई कसरी उठाउनु भयो, के छ त्यसको अवस्था?
बेरुजूको विषय जहाँसम्म छ, बेरुजूको विषयमा अब देखिएका केही नीतिगत बेरुजूका विषयहरू छन्, ती विषयहरू हामीले महालेखान परीक्षकको कार्यालयमा जवाब पनि पठाएका छौँ र असुल उपर गर्नुपर्ने बेरुजूहरू हामी तदारुकताका साथ असुल उपर गरिरहेका छौँ।
कति जति छ होला यसो?
असुल उपर गर्ने रकम त्यत्रो ठुलो एमाउन्ट छैन, करिब करिब 12-15 लाखको हाराहारी छ। त्यसमध्ये आधा रकम उठिसकेको स्थिति छ।
जस्तै कोरोनाबाट यस गाउँपालिकाका धेरै मानिसहरू प्रभावित होलान् होइन, तिनीहरूको राहत वितरणको कुरा अहिले गर्नुभयो, कति जति मानिसहरू अहिले क्वारेन्टाइनमा बसेका छन्?
एक्चुअली अहिले हामीसँग भएको 50 बेड क्षमताको क्वारेन्टाइन रहेको छ र त्यो क्वारेन्टाइनमा हाल करिब 50 जना मानिसहरू अहिले रहेको स्थिति छ।
जस्तै रिङ रोडको परिकल्पना गर्नुभएको छ, धेरै बाटाघाटाहरू चाहिँ बनिरहेको अवस्था छ। अब तपाईँहरूको यो जनप्रतिनिधि आएको तेस्रो वर्ष भयो, त्यो तेस्रो वर्ष पछाडि अब तपाईँहरूको मोडालिटी आउने गाउँ परिषदमा फरक हुन्छ कि पहिलेकै जस्तै बजेट विनियोजन हुन्छ?
खास गरी अब हामीले विगत आबबाट सुरुवात गरेका बहुवर्षीय आयोजनाहरूको ठुलो दायित्व चालु आर्थिक वर्षमा हामीले सम्पन्न गर्नुपर्ने अवस्था छ र त्यो दायित्वका लागि बजेट विनियोजन गर्नुपर्ने स्थिति पनि छ। हामीले आर्थिक वर्ष 74-75बाटै बहुवर्षीय आयोजनाको रूपमा हामीले करिब 28 किलोमिटर अस्फाल्ट कङ्क्रिट गर्ने उद्देश्यका साथ हामीले काम थालेका थियौँ र हालसम्म हाम्रो 10 किलोमिटर अस्फाल्ट कङ्क्रिट भइसकेको स्थिति छ। हाम्रो चालु आर्थिक वर्षमा 18 किलोमिटर पुर्याउने उद्देश्य थियो, तर बिचमा भएको लकडाउनका कारण निर्माण कार्यहरू रोकिएकोले लक्ष्य अनुसारको प्रगति हुन सकेको स्थिति छैन।
जस्तै कोरोनाले को कारणले गर्दा यस गाउँपालिकामा कृषकहरूको उत्पादन गरेका बालीहरू, तरकारीहरू खेर गए, त्यसको क्षतिको डाटा तपाईँहरूसँग या छ या छैन? अर्को कुरा, उनीहरूलाई राहतको प्याकेज अब गाउँपालिकाले के गर्छ?
खास गरी अब कृषकहरूको सन्दर्भमा यहाँ यो क्षेत्र भनेको तरकारीको एउटा बेल्ट पनि हो र सवारी साधन नचलेको र आवत जावतको प्रक्रिया अवरुद्ध भएको सन्दर्भमा तरकारी किसानहरू यसबाट प्रभावित छन् र यही तथ्यलाई मध्यनजर गर्दै हामीले आर्थिक वर्षको बजेटमा किसानहरूलाई राहत उपलब्ध गराउनका निम्ति 100% अनुदानमा हामीले तरकारीको बिउ, गहुँको बिउ, त्यसै गरी धानको बिउ उपलब्ध गराउने गरी बजेट विनियोजन गर्दैछौँ।
दर्शकहरू, हामीले आज विशेष गरी यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर कार्कीज्यूसँग यो कोरोनाको प्रभाव अनि त्यस पछाडि विनियोजित बजेटको जुन खर्चको विवरणबारे हामी छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। वास्तवमा यस गाउँपालिकाले गरेका विभिन्न कामहरू यहाँका स्थानीयवासीहरूले प्रशंसा त पक्कै गरेका छन्। विशेष गरी रिङ रोडको कुराहरू, बाटो, ग्राभलिङ बाटोहरूको पहिलो, दोस्रो, तेस्रो वर्षसम्म उहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। अबको आउने वर्षमा चाहिँ विशेष गरी शिक्षा, स्वास्थ्य र त्यस पछाडि शिक्षा, स्वास्थ्य र कृषिमा बढी जोड दिने भन्ने हामीले बुझेका छौँ। प्रशासकीय प्रमुखले पनि यही कुरा जानकारी गराउनुभयो। आजको माउन्टेन टेलिभिजनको सन्दर्भ कार्यक्रमलाई फेरि हामी जोड्नेछौँ। टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्कार।